दर्शकवृन्द नमस्कार, सप्तरङ्गी संसारमा तपाईलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा यस्तो एप्सको बारेमा बताउन गइरहेको छु जस एपबाट विशेष गरी एन्ड्रोइड फोन प्रयोगकर्ताहरूले यो एप्सबाट तपाईहरुले ब्यानर, पोस्टर, शुभकामना पोस्टर, नयाँ वर्ष शुभकामना पोस्टर लगायत विभिन्न कुराहरू, फोटो कलेज लगायत विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। तपाईले प्ले स्टोरमा गएर PICSART type गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी डाउनलोड भएकोले मैले डाइरेक्ट ओपन गरेँ। डाइरेक्टली ओपन गरिसकेपछि यहाँ तपाईहरुले यो फोटो, भिडियो यहाँ देख्न सक्नुहुन्छ। फोटो कलेज, दुई तीनवटा फोटो जम्मा गर्ने, फ्रेम, त्यसलाई फ्रेम लगाउने सबै यहाँ छ। ब्याकग्राउन्डहरू यहाँ छ। यसको लागि तपाईहरुले नेट आवश्यकता पर्दछ। दुईटा ब्याकग्राउन्ड छ यहाँ, दुई खालको ब्याकग्राउन्ड, एउटामा नेटको आवश्यकता पर्ने, अर्कोमा नपर्ने। फ्री ब्याकग्राउन्डहरू यहाँ छ, कलर ब्याकग्राउन्डहरू यहाँ छ है भने फ्री फोटोहरू यहाँ छ है। फ्री फोटोहरू तपाईले होलीको फोटोहरू पनि यहाँ पाउन सक्नुहुन्छ। हरेक न्यु इयरको फोटोहरू सबै तपाईले यहाँ पाउन सक्नुहुन्छ। यो फ्री फोटो हो, तपाईले फ्री फोटो पनि युज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड यहाँ छ, यो यहाँ पनि यो ब्याकग्राउन्डभित्र क्लिक गरेपछि फ्री ब्याकग्राउन्डहरू यहाँ आउँछ। होली कम्पस आदि इत्यादि छ यहाँ। अब यहाँ फ्री ब्याकग्राउन्ड पनि यहीँ आउँछ। एकछिनको लागि मैले यहाँको कलर ब्याकग्राउन्ड लिएँ, यसमा नेटको आवश्यकता पर्दैन, एउटा लिएँ। अब यहाँ कसैलाई बधाई तथा शुभकामना दिनु पर्यो भने यहाँ जाने, बधाई तथा शुभकामना दिनु पर्यो भने यहाँ फोटो छ, एड फोटोमा जाने। एड फोटोमा गएर मैले एउटा फोटो लिएँ, यहाँ प्रधानमन्त्रीको फोटो लिएँ मैले। यसरी फोटो लिइसकेपछि उहाँलाई बधाई तथा शुभकामना केही दिनु पर्यो भने यहाँ जाने, उहाँको फोटो अटोमेटिक यहाँ कटआउट छ, तपाईँले मिलाएर काट्न पनि सक्नुहुन्छ अथवा मैले अटोमेटिक गरेँ, अटोमेटिक पनि यो हुन्छ। अटोमेटिक यसको ब्याकग्राउन्ड हट्छ र तपाईँको नयाँ जुन ब्याकग्राउन्ड राख्नुभएको छ त्यसमा आउँछ। यो यसरी हेर्न सक्नुहुन्छ है, यसरी हेरेर सेभ गर्नुहोस्। यहाँ गयो फोटो है। अब प्रधानमन्त्रीको यसरी फोटो राखिसकेपछि अब केही टेक्स्ट लेख्नु पर्यो, टेक्स्टमा जाने, बधाई तथा शुभकामना यसरी कहाँ राख्ने, बधाई तथा शुभकामना यसरी दिन सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ गएर कलर ब्याकग्राउन्ड लिन सक्नुहुन्छ है, सी अल छ ब्याकग्राउन्ड। अब यहाँ फ्री ब्याकग्राउन्ड पनि यही छ, फ्री ब्याकग्राउन्ड यहाँ छ है, तपाईँले एउटा फ्री ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। यस्तो फ्री ब्याकग्राउन्डमा ओपन हुँदैछ यो। ओपन भयो। यसमा अब तपाईँले एउटा राम्रो फोटो लगेर, आफ्नो फोटो लगेर राख्न पनि सक्नुहुन्छ। यहाँ जाने, फोटोमा जाने, फोटोमा गएर आफ्नो एउटा फोटोलाई, एउटा मैले मेरो फोटो यसरी यहाँ ल्याएँ, यसरी फोटो ल्याएँ। फोटो ल्याएपछि मैले कटआउटमा गएँ, कटआउटमा गएर डाइरेक्टली यसलाई यसको ब्याकग्राउन्ड मैले हटाइदिएँ। डाइरेक्टली यसरी ब्याकग्राउन्ड हटाइदिएपछि यसलाई सेभ गरेँ। यसरी यो सिनमा मेरो फोटो आयो यसरी। अब यहाँ अब मैले लेख्न सक्छु, मैले नयाँ वर्षको शुभकामना यस्ता यस्ता कुराहरू मैले लेख्न सक्छु नयाँ ब्याकग्राउन्डमा। यी अब यसलाई यो टेक्स्टलाई कलर पनि गर्न सकिन्छ, कस्तो कलरको बनाउने, सेतो, हरियो, रातो, कालो कस्तो बनाउने, नयाँ वर्षको शुभकामना यसरी लेखेको कुरालाई कस्तो बनाउने, फोटोलाई पनि कलर गर्न सकिन्छ, कस्तो कलरको फोटो बनाउने, इफेक्ट दिने, सबै यहाँ छ। विशेष गरी तपाईहरुले पिक्सआर्ट भन्ने एप्स डाउनलोड गरेर आफैले भिजिट गरेर यसले सम्पूर्ण कुराहरू यहीँभित्र छ। तपाईँले विशेष गरी मैले तपाईहरुलाई पिक्सआर्टको बारेमा थोरै जानकारी लिएर आएँ। तपाईँले यसलाई भिजिट गरेर आफै डाउनलोड गरेर भिजिट गरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हस्त, धन्यवाद।